आज list of Microsoft Word menu, Microsoft वर्डमा कुन कुन मेनुहरू हुन्छन् अथवा कुन कुन मेनुहरू छन् त्यो हेरौँ है साथीहरू। List of Microsoft Word menu, Microsoft वर्डका केही मेनुहरूको लिस्ट, कुन कुन मेनुहरू छन् हाम्रो वर्ड 2003 मा त्यो मेनुहरू हेरौँ साथीहरू। जसमा फाइल मेनु छ, फाइल ह्यान्डलिङको काम गर्छ। त्यसरी एडिट मेनु छ, जसले डकुमेन्ट एडिटिङ गराउने काम, ग्लोबल चेन्ज गराउने काम गर्छ, कट कपी पेस्ट गर्छ। त्यस्तै भ्यू मेनु छ, डकुमेन्टलाई विभिन्न तरिकाले स्विचिङ गराउने है, भ्यू मेनु छ। त्यसरी इन्सर्ट मेनु छ, डकुमेन्टमा केही कुरा थप्नको लागि। त्यसै गरी फर्मेट मेनु छ, डकुमेन्टलाई फर्मेटिङ गर्न अथवा लुक्स अफ चेन्ज गराउनको लागि। त्यसै गरी टुल्स मेनु छ, जसले प्रुफिङको काम गर्छ। र टेबल मेनु छ, जसले के गर्छ त भन्नुहुन्छ भने ल सम्झना महत्त्वले 8 9। त्यसपछि हेल्प मेनु छ है, हेल्प मेनु। ल त्यसपछि यी मेनुहरूको बारेमा जानकारी लिनु साथीहरू। र window menu last, file menu, edit menu, view menu, insert menu, format menu, tools menu, table menu, help menu, window menu है। ल यो मेनु पछि हामी फाइल मेनु हेर्छौँ साथीहरू। के हो त फाइल मेनु, त्यसको बारेमा जानकारी लिउँ है। फाइल मेनुको बारेमा जानकारी लिउँ। अब हाम्रो फाइल मेनुभित्र न्यू कमान्ड छ साथीहरू, त्यसरी ओपन सेभ कमान्ड छ। फाइल मेनुभित्र विभिन्न कमान्डहरू छन् जसले फाइल ह्यान्डलिङको काम गर्छ अथवा फाइललाई म्यानेजमेन्ट गर्ने काम गर्छ। सेभ, सेभ एज, न्यू, ओपनका काम गर्छ। न्यू छ कमान्ड, सेभ कमान्ड छ, त्यसरी सेभ एज कमान्ड छ, त्यसरी ओपन कमान्ड छ, त्यसरी सेन्ड कमान्ड छ, त्यसरी सेन्ड छ, त्यसपछि क्लोज छ, त्यसपछि प्रोपर्टी छ, त्यसपछि भर्सन छ, त्यसपछि पेज सेटअप छ, त्यसपछि प्रिन्ट प्रिभ्यू छ, प्रिन्ट छ। यिनी कमान्डहरू छन् साथीहरू। फाइल मेनु अन्तर्गत यिनी कमान्डहरू रहेका छन् है। ल र एक्जिट पनि छ, प्रिन्ट पछि लास्टमा एउटा एक्जिट कमान्ड पनि छ साथीहरू। फाइल मेनु अन्तर्गत यिनी कमान्डहरू रहेका छन् अथवा फाइल मेनु अन्तर्गत यिनी कमान्डहरू छन् जो new, save, save as, open, send, close, properties, version, page setup, print preview, print, exit, यिनी कमान्डहरू रहेका छन् साथीहरू। ल ल त्यसै गरी न्यू कमान्ड हेरौँ। फाइल मेनु अन्तर्गतको न्यू कमान्ड हेरौँ। फाइल मेनु अन्तर्गतको न्यू कमान्डले के गर्छ त भन्नुहुन्छ भने it create a new Microsoft Word document. यसले माइक्रोसफ्टको नयाँ वर्ड डकुमेन्ट क्रिएट गर्छ अथवा नयाँ डकुमेन्ट क्रिएट गर्ने काम गर्छ न्यूले, फाइल मेनु अन्तर्गतको है। त्यसै गरी use to create new document अथवा ब्ल्याङ्क डकुमेन्ट अथवा टेम्प्लेट, ब्ल्याङ्क डकुमेन्ट क्रिएट गर्न अथवा टेम्प्लेट क्रिएट गर्न यसको युज हुन्छ है। ल त्यसै गरी नयाँ डकुमेन्ट क्रिएट गर्ने तरिका है, तीन तरिकाबाट हामीले नयाँ डकुमेन्ट क्रिएट गर्न सक्छौँ साथीहरू। हामीले तीन तरिकाबाट नयाँ डकुमेन्ट क्रिएट गर्न सक्छौँ, जसमा फाइलमा गएर न्यू जुन मेनु बारबाट, त्यसरी न्यू बटन टुलबारबाट, त्यसरी सर्टकट की कन्ट्रोल एनबाट।
यी तीनवटा तरिकाबाट हामीले नयाँ डकुमेन्ट क्रिएट गर्न सक्छौँ। फाइलमा गएर न्यू, त्यसरी टुलबारबाट स्ट्यान्डर्ड टुलबारबाट न्यू, त्यसरी सर्टकट कीबाट कन्ट्रोल एम। यी तीन तरिकाबाट हामीले नयाँ डकुमेन्ट क्रिएट गर्न सक्छौँ। ल, अब टेम्प्लेट भनेको के हो त्यो हेर्नुहोस् है। टेम्प्लेट भनेको प्रिडिफाइन्ड रेडिमेड फर्मेट हो, पहिले नै डिफाइन गरेको रेडिमेड स्ट्रक्चर अफ डकुमेन्ट, डकुमेन्टको रेडिमेड स्ट्रक्चरलाई हामी टेम्प्लेट भन्छौँ, जसले कन्ट्रोल गर्ने काम गर्छ टेक्सचुअल फर्मेटिङलाई, जसको एक्सटेन्सन .dot हुन्छ अथवा .dotx हुन्छ है। .dot अथवा .dotx हुन्छ। के को फर्मेट भन्दा हाम्रो टेम्प्लेटको .dot अथवा .dotx। Template भनेको रेडिमेड फर्मुला हो साथीहरू, के अरे सरी रेडिमेड फर्मेट हो अथवा रेडिमेड स्ट्रक्चर हो डकुमेन्टको, त्यसलाई हामी टेम्प्लेट भन्छौँ। अब त्यसपछि अर्को कमान्ड हेरौँ सेभ। न्यू पछि अर्को कमान्ड हेरौँ साथीहरू सेभ। यसले के गर्छ त भन्दा हाम्रो डकुमेन्टलाई फ्युचर युजको लागि हार्ड डिस्कमा अथवा सेकेन्डरी स्टोरेजमा सेभ गर्ने काम गर्छ अथवा स्टोर गर्ने काम गर्छ, त्यसलाई हामी सेभ भन्छौँ। ल, it is use to save अथवा preserve document for future use. Future युजको लागि डकुमेन्ट रिजर्भ गर्ने काम अथवा सेभ गर्ने कार्यलाई सेभ भनिन्छ अथवा स्टोर गर्ने कार्यलाई सेभ गरी भनिन्छ। अथवा ऱ्याममा भएको डकुमेन्टलाई सेकेन्डरी स्टोरेजमा अथवा कुनै पनि पर्मानेन्ट मिडियामा ट्रान्सफर गर्ने कार्यलाई हामी सेभ भन्छौँ साथीहरू। त्यसै गरी save the current document अथवा replace the existing file preset भन्छ। यसले करेन्ट डकुमेन्टलाई सेभ गर्ने काम गर्छ अथवा पहिला सेभ गरेकोलाई पनि फेरि सेभ गर्ने काम गर्छ। एक्जिस्टिङ सेभ गरिसकेकालाई पनि सेभ र नयाँलाई पनि सेभ गर्ने काम गर्छ तपाईँको सेभ कमान्ड। त्यसै गरी it transfer the content from temporary memory RAM into permanent memory disk. यसले कुनै पनि कन्टेन्टलाई अथवा कुनै पनि इन्फर्मेसनलाई हाम्रो फाइललाई ऱ्यामबाट हार्ड डिस्कमा अथवा कुनै पनि डिस्कमा ट्रान्सफर गर्ने काम गर्छ सेभले। सेभले त्यो काम गर्छ कि तपाईँको ट्रान्सफर गर्ने कार्य गर्छ है। ल, it transfer the content from temporary memory RAM into permanent memory. ऱ्यामबाट permanent memory डिस्कमा transfer गर्ने कार्य गर्छ सेभले। ल, सेभ गर्ने तरिका है, यो पनि तिनवटा छन् साथीहरू। एउटा सर्टकट की कन्ट्रोल एस, एउटा फाइल मेनुबाट र अर्को टुलबारबाट। यी तीन तरिकाबाट हामीले सेभ गर्न सक्छौँ डकुमेन्टलाई है। तीन तरिकाबाट हामीले डकुमेन्टलाई सेभ गर्न सक्छौँ साथीहरू। सेभ कमान्डले हाम्रो कुनै पनि डकुमेन्टलाई फ्युचर युजको लागि रिजर्भ गर्ने गर्छ है। र open the save as dialog box, यो सेभ कमान्डले के गर्छ त भन्दा save as dialog box open गर्छ है। सेभ कमान्डले save as dialog box open गर्छ र save as dialog box open गर्ने सर्टकट की F12 पनि हो है। F12 ले पनि के गर्छ त भन्दा save as dialog box open गर्छ साथी, त्यो कुरा याद गर्नुहोला है। F12 कीले save as dialog box open गर्ने काम गर्छ। त्यसरी वर्ड डकुमेन्ट फर्मेट के हुन्छ त भन्दा .doc अथवा .docx हुन्छ है। वर्डको डकुमेन्ट फर्मेट .doc अथवा .docx हुन्छ। र वेब पेजको फर्मेट के हुन्छ भन्दा वेब पेज डकुमेन्ट फर्मेटको .htm हुन्छ है। वर्डबाट हामीले HTML web page फर्मेटमा डकुमेन्ट बनायौँ भने .htm format हुन्छ साथीहरू। त्यसपछि टेम्प्लेटको फर्मेटिङ .dot अथवा .docx हुन्छ है। टेम्प्लेटको फर्मेट .dot अथवा .dotx हुन्छ। 7मा एक्स हुन्छ भने 3मा .dot मात्रै हुन्छ। ल, त्यसपछि रिच टेक्स्ट फर्मेटको के हुन्छ, RTF हुन्छ। हामीले सेभ एज गर्दाखेरिमा RTF फर्मेटमा पनि सेभ एज गर्न सक्छौँ अथवा रिच टेक्स्ट फाइल फर्मेटमा सेभ गर्न सक्छौँ साथी। अब सेभ एज हेरौँ। सेभ पछि सेभ एज। सेभले पहिलोचोटि सेभ गर्छ र सेभ एजले पनि पहिलोचोटि सेभ नै गर्छ। तर सेभ एज किन प्रयोग गरिन्छ भन्दा फरक नाम र फरक लोकेसनमा फरक फर्मेटमा सेभ गर्नलाई डकुमेन्ट सेभ एजको प्रयोग गर्छौँ। कुनै पहिला नै सेभ गरिसकेको डकुमेन्ट अथवा अलरेडी सेभ गरिसकेको डकुमेन्टलाई नाम चेन्ज गरेर अथवा फर्मेट चेन्ज गरेर अथवा लोकेसन चेन्ज गरेर हामीले डकुमेन्टलाई सेभ गर्छौँ भने त्यस्तो अवस्थामा सेभ एजको युज गर्छौँ। सेभ एजको सर्टकट की के हो त भन्दा F12 हो है। F12ले के गर्छ? Save as dialog box open गर्छ। ल, त्यसपछि सेभ एजको बारेमा जानकारी लिउँ। To save the active document into different name, location, format. कुनै पनि एक्टिभ डकुमेन्टलाई अथवा करेन्ट ओपन भएको डकुमेन्टलाई फरक नाम, फरक लोकेसन र फरक फर्मेटमा स्टोर गर्नु पर्यो भने हामी सेभ एजको युज गर्छौँ साथीहरू है। त्यसै गरी this allow you to save the document as a different file name. विभिन्न फाइल नेम दिएर सेभ गर्न सकिन्छ, फरक फाइलको रूपमा सेभ गर्न सकिन्छ सेभ एज। त्यसै the first time save and save as use to save, but save is use to change the name and location format to second chance भन्छ। पहिलोचोटि सेभ र सेभ एजले एउटै काम गर्छ, डकुमेन्ट सेभ गर्छ भने दोस्रोचोटि सेभ एजले के गर्छ? चेन्ज गर्ने काम गर्छ अथवा लोकेसन, नाम, फर्मेट चेन्ज गर्न सहयोग पुऱ्याउँछ। र सेभ एजले के गर्छ भन्दा नयाँ फाइल नेम, लोकेसन चुज गर्न तपाईँलाई अनुमति दिन्छ अथवा सक्षम बनाउँछ है। ल, अब त्यसपछि ओपन हेरौँ साथीहरू। ओपन कमान्ड यसले हार्ड डिस्कमा अथवा कुनै पनि डिस्कमा अथवा सेकेन्डरी मेमोरीमा स्टोर भएको फाइललाई लोड गर्ने काम गर्छ ओपनले, अथवा ओपन गर्ने काम गर्छ, खोल्ने कार्य गर्छ ओपनले है। To load or open pre existing अथवा अलरेडी सेभ डकुमेन्ट, पहिला नै सेभ गरिसकेको अथवा पहिले नै एक्जिस्टिङ डकुमेन्टलाई हाम्रो लोड गर्ने अथवा ओपन गर्ने काम गर्छ ओपन कमान्डले। र it transfer the content from disk to RAM, डिस्कबाट कन्टेन्टलाई ऱ्याममा ट्रान्सफर गर्ने काम गर्छ ओपनले। सेभको ट्याक्कै उल्टो काम गर्छ ओपनले है। This open existing Microsoft document, it will open the file explorer Windows allow to navigate भन्छ। यसले फाइल एक्सप्लोर अथवा विन्डोज एक्सप्लोरलाई ओपन गर्छ जसमा फाइल सर्च गर्नको लागि है। त्यसै गरी ओपन गर्ने सर्टकट, के सर्टकट की भन्छु, ओपन गर्ने तरिका, फाइल ओपन गर्ने तरिका सर्टकट की कन्ट्रोल ओ अथवा कन्ट्रोल F12 है। कन्ट्रोल F12ले पनि ओपन गर्छ, त्यस्तै कन्ट्रोल ओले पनि ओपन गर्छ, त्यस्तै फाइलमा गएर ओपन पनि गर्न सक्छौँ र टुलबारबाट पनि ओपन गर्न सक्छौँ। यसरी हामीले डकुमेन्ट ओपन गर्छौँ। त्यसपछि क्लोज हेरौँ। क्लोज भनेको बन्द गर्ने साथीहरू है। क्लोज भनेको एक्टिभ डकुमेन्टलाई बन्द गर्ने कार्यलाई क्लोज भन्छौँ। This close the active अथवा करेन्ट डकुमेन्ट। यसले कुनै पनि एक्टिभ डकुमेन्ट अथवा करेन्ट डकुमेन्टलाई बन्द गर्ने अथवा स्क्रिन क्लोज गर्ने काम गर्छ। Microsoft Word may prompt you save the file if you may change the document last save भन्छ। यसरी क्लोज गर्दा के हुन्छ त भन्नुहुन्छ भने हाम्रो डकुमेन्ट सेभ गरिएको छ या छैन त्यो माग्ने काम गर्छ अथवा त्यसको तपाईँको म्यासेज देखाउने काम गर्छ है। एउटा प्रम्प्ट म्यासेज देखाउँछ डकुमेन्ट सेभ छ कि छैन। यदि छ भनेपछि हामीले केही गर्नु पर्दैन, यदि छैन भने त्यसलाई हामीले के गर्नुपर्छ भन्दा सेभ गर्नुपर्छ है। क्लोज गर्नुभन्दा पहिला हामीले डकुमेन्ट सेभ गर्नुपर्छ। र त्यसपछि क्लोज गर्ने तरिका एउटा फाइलमा गएर क्लोज गर्ने, एउटा कन्ट्रोल डब्लु अथवा कन्ट्रोल F4 थिच्ने है। कन्ट्रोल डब्लु अथवा कन्ट्रोल F4ले के गर्छ त भन्दा डकुमेन्ट क्लोज गर्छ साथीहरू है। ल, यति कुरा जानकारीमा राख्नुहोस्। जीवन निरौला सरले हात उठाउनुभयो, मुकेश थापाजी जोडिँदै हुनुहुन्छ है। जीवन सर
हजुर सर, यो अल्ट प्लस एफ हो कि कन्ट्रोल प्लस एफ हो sir?
Control F4 sir.
Control F हो।
अल्ट F4 चाहिँ एक्जिटमा हो सर,
अल्ट एफ चाहिँ
एक्जिटको लागि, एप्लिकेसन बन्दको लागि
एक्जिटको लागि हो। ए, यो चाहिँ डकुमेन्ट एउटा मात्रै फाइल बन्द हो?
हो। यसले फाइल बन्द गर्छ अनि कन्ट्रोल अल्ट F4ले चाहिँ पुरै प्रोग्रामै बन्द गर्छ।
ए हस्, हुन्छ सर, त्यही कन्फ्युज भएर। हस्।
हुन्छ, ठिक छ सर है। ल, त्यसपछि यहाँ ग्यालेक्सी नाम गरेको साथी खोज्दैछु म, कतै जोडिनु भएको छ कि भनेर है। ल छैन, ठिक छ। मिलन नेउपाने जोडिँदै हुनुहुन्छ है। र कन्ट्रोल F4 अथवा कन्ट्रोल डब्लुले डकुमेन्ट बन्द गर्छ साथीहरू। त्यसपछि क्लोज पछि अर्को हेरौँ एक्जिट है। एक्जिट हेरौँ। एक्जिटले के गर्छ त भन्दा एप्लिकेसन नै बन्द गर्छ साथीहरू है। एक्जिटले हाम्रो एप्लिकेसन नै बन्द गर्छ। It exit अथवा close the Word application within document. यसले एप्लिकेसन र डकुमेन्ट दुइटै सँगसँगै बन्द गर्ने काम गर्छ एक्जिटले। एक्जिटले हाम्रो वर्ड एप्लिकेसन नै बन्द गरिदिन्छ र सँगसँगै डकुमेन्ट पनि बन्द गर्छ। र it may prompt you to save any unsaved document. यसले पनि तपाईँको एउटा प्रम्प्ट अथवा म्यासेज डिस्प्ले गराउँछ अथवा एउटा डायलग बक्स ओपन हुन्छ अथवा एउटा म्यासेज बक्स ओपन हुन्छ। के भन्दा are you want to save, continue, save अथवा एक्जिट गर्न चाहनुहुन्छ त भनेर त्यसको लागि सेभ, don't save र क्यान्सल तिनवटा अप्सन हुन्छन् है। सेभ, don't save र क्यान्सल तिनवटा अप्सन हुन्छन्। त्यो म्यासेज देखाउने काम गर्छ हाम्रो एक्जिटले। त्यसपछि एक्जिट गर्ने तरिका, फाइलमा गएर एक्जिट गर्दा पनि हुन्छ, त्यसै गरेर अल्ट F4 थिच्दा पनि हुन्छ र क्लोज बटनमा क्लिक गर्दा पनि हुन्छ। के को त भन्दा टाइटल बारको है। यो स्ट्यान्डर्ड टुल बार भएको रहेछ साथीहरू, स्ट्यान्डर्ड टुल बार होइन है, टाइटल बार हो साथीहरू है। स्ट्यान्डर्ड टुल बार होइन, टाइटल बार हो। टाइटल बारको अथवा युटिलिटी बटनको क्लोज बटनमा क्लिक गर्दा पनि हुन्छ। त्यसरी के हुन्छ त भन्दा डकुमेन्ट एक्जिट हुन्छ अथवा एप्लिकेसन एक्जिट हुन्छ। त्यसपछि अर्को छ प्रोपर्टिज। प्रोपर्टिजले के गर्छ त भन्नुहुन्छ भने थप इन्फर्मेसनहरू डिस्प्ले गराउँछ अथवा डकुमेन्टको बारेमा इन्फर्मेसनहरू दिने काम गर्छ प्रोपर्टिजले साथीहरू है। यसले प्रोपर्टीले इन्फर्मेसन दिने काम गर्छ। It display the information of active document, active डकुमेन्टको information display गराउने काम गर्छ है। प्रमिला बोहराजीले फोन गर्नुभयो। त्यसपछि यसले के के डिस्प्ले गराउँछ त भन्नुहुन्छ भने एउटा डायलग बक्स ओपन गराउँछ र जसमा हामीले विभिन्न प्रोपर्टिजहरू हेर्न सक्छौँ, अथरहरू, त्यसपछि त्यो डेट बनाएको डेट, टाइम, त्यसपछि सेभ गरेको लोकेसन, फाइलको टाइप, फाइलको साइज, यति धेरै अप्सनहरू देखाउने काम गर्छ तपाईँको केले त भन्दा प्रोपर्टिज है। र it display author information, statistics, type, location, file size of document भन्छ। यसले विभिन्न तपाईँको डकुमेन्टको अथरको इन्फर्मेसन, यो कुन युजरले क्रिएट गरेको र त्यसका थप स्ट्याटिक्सहरू, थप तथ्याङ्कहरू देखाउने काम गर्छ। फाइलको टाइप, फाइलको लोकेसन, फाइलको साइज लगायत विभिन्न अप्सनहरू देखाउने काम गर्छ प्रपर्टी साथीहरू। त्यसरी it display date of creating, modify अथवा स्ट्याटस, फाइल साइज, एक्सटेन्सन सबै कुरा देखाउँछ। यसले डेट पनि देखाउँछ क्रिएट गरेको है। त्यसै गरी date, time, status, file size सबै देखाउँछ। त्यो भनेको प्रोपर्टिज हो साथीहरू। त्यसपछि सेभ एज वेब पेज भन्ने अप्सन छ यो थ्रीमा, सेभेनमा त छैन साथीहरू, तर थ्रीमा छ है। थ्रीमा के छ त भन्नुहुन्छ भने सेभ एज वेब पेज भन्ने अप्सन छ। ल, ग्यालेक्सी J7 साथी जोडिँदै हुनुहुन्छ, उहाँलाई म एउटा अनुरोध पठाउँछु अनि त्यसपछि उहाँलाई लिभ गरिदिन्छु। सेभ एज वेब पेज है, save as web page option छ। यसले के गर्छ त भन्दा कुनै पनि हाम्रो वर्डको डकुमेन्टलाई वेब पेजको रूपमा सेभ गर्छ अथवा HTML फर्मेटमा सेभ गर्छ है। To save the active document in web page format directly, web page फर्मेटको रूपमा डाइरेक्टली सेभ गर्ने काम गर्छ save as web page. This option will save the current document with HTML extension. HTML एक्सटेन्सनसँग save गर्छ र वेब ब्राउजरमा हेर्न मिल्छ त्यो फाइललाई है। त्यो फाइललाई हामीले वेब ब्राउजरमा हेर्न मिल्छ साथी। ल अब सेन्ड छ, सेन्डलाई हेर्नुभन्दा पहिला एकचोटि ग्यालेक्सी J7 साथीलाई भेटेँ मैले। ग्यालेक्सी J7 साथी यदि तपाईँ आजदेखि जोडिनु भएको हो भने के गर्नुहोस् भन्दा तपाईँले मलाई फोन गर्नुहोस् है। 9861818570मा फोन गर्नुहोस्। म च्याट बक्समा नम्बर लेखिदिन्छु है। तपाईँले क्लास लिनको लागि फोन गर्नुहोस्। तपाईँको नाम के हो, घर कहाँ हो, के गर्दै हुनुहुन्छ, क्लास रेगुलर लिने हो या होइन, त्यसको लागि मलाई फोन गर्नु र फोन गरिसकेपछि तपाईँले क्लासको लागि जोइन गर्नुहोस्। 9861818570 है। यहाँ 8 टाइप भएन, 18 हो है बिचमा। 9861818570 यो नम्बरमा फोन गर्नुहोस् है। ग्यालेक्सी J7बाट भर्खरै जोडिनु भएको साथीले, जुन साथी भर्खरै जोडिनु भयो उहाँले है। ल त्यति बेलासम्मको लागि मैले तपाईँलाई के गरेँ भन्दा वेटिङ रुममा राखेँ। ल यति जानकारी गराएँ। अब सेन्ड हेरौँ। सेन्डले के गर्छ त भन्दाखेरिमा डकुमेन्टलाई मेल अथवा फ्याक्समा पठाउने काम गर्छ। हाम्रो एक्टिभ डकुमेन्टलाई अथवा हामीले खोलेको डकुमेन्टलाई मेल अथवा फ्याक्समा पठाउने काम गर्छ साथीहरू सेन्डले है। त्यसै गरी this option allow send document email अथवा एक्सपोर्ट अथवा पावर पोइन्टमा पनि पठाउने काम गर्छ। ल साथीहरू, यदि पावर पोइन्टमा पनि पठाउन मिल्छ है, त्यो फाइललाई हामीले पावर पोइन्टमा पनि पठाउन मिल्छ साथीहरू। केलाई भन्दा वर्डको डकुमेन्टलाई है। वर्डको डकुमेन्टलाई सिधै सेन्ड मार्फत हामीले पावर पोइन्टमा अथवा इमेलमा अथवा फ्याक्समा पठाउन सक्छौँ साथीहरू है। यति कुरा जानकारी राख्नुहोस् तपाईँहरूले। त्यसपछि सेन्डले के गर्छ भन्दा आउटलुक एक्सप्रेस ओपन गर्छ। यसले आउटलुक एक्सप्रेस युज गर्छ के को लागि भन्दा इमेलमा पठाउनको लागि। हाम्रो कुनै पनि वर्ड डकुमेन्टलाई इमेलमा पठाउनको लागि आउटलुक एक्सप्रेसको युज गर्छ। अब भन्नु होला साथीले आउटलुक एक्सप्रेस के हो, हामीले यो अपरेटिङ सिस्टममा पढिसक्यौँ। यो के हो त भन्दा इमेल क्लाइन्ट सफ्टवेयर हो, अथवा अफलाइन रूपमा अथवा अनलाइन रूपमा इमेल पठाउन र पाउनको लागि युज गरिने एउटा सफ्टवेयर हो आउटलुक एक्सप्रेस है। ल त्यसपछि भर्सन हेरौँ। भर्सन है, यो भर्सनबाट एकचोटि सोधिसकेका छ साथीहरू। यसले विभिन्न प्रकारको डकुमेन्टको एडिसनहरू देखाउने काम गर्छ है। यसले डकुमेन्टको विभिन्न प्रकारको एडिसनहरू देखाउने काम गर्छ। यो सोधिसकेका छ। To save the active document into different version of Word अथवा एडिसन अफ डकुमेन्ट, डकुमेन्टको विभिन्न एडिसनहरू देखाउने काम गर्छ केले भन्दा भर्सनले साथीहरू। त्यसै गरी this feature allow you to save different version of current Microsoft Word document. हाम्रो करेन्ट अथवा हामीले जुन खोलिरहेको डकुमेन्ट हुन्छ त्यो डकुमेन्टलाई विभिन्न एडिसन सहित सेभ गर्ने काम गर्छ, विभिन्न डकुमेन्टको एडिसन सहित सेभ गर्ने काम गर्छ भर्सनले साथीहरू है। ल एकजना साथीलाई मैले यहाँ रिनेम गरिदिँदैछु। ल पुरन गौतमजी जोडिनु भएको छ, अलि ढिला जोडिनु भएको छ। ल त्यसपछि भर्सनपछि यसले के गर्छ त भन्दा विभिन्न एडिसनहरूलाई ट्र्याक गर्ने काम गर्छ है। ल, त्यसपछि प्रिन्ट प्रिभ्यू हेरौँ साथीहरू, यो इम्पोर्टेन्ट छ है, यो भर्सन पछि यो इम्पोर्टेन्ट छ है, भर्सन पछि प्रिन्ट प्रिभ्यू इम्पोर्टेन्ट छ साथीहरू है, प्रिन्ट प्रिभ्यू इम्पोर्टेन्ट छ। यो प्रिन्ट प्रिभ्यूले के गर्छ त भन्नुहुन्छ भने it is use to view the document before printing. Document printing गर्नुभन्दा पहिला हेर्ने काम गर्छ प्रिन्ट प्रिभ्यूले, अथवा प्रिन्ट प्रिभ्यूबाट हामीले कुनै पनि डकुमेन्ट प्रिन्ट गर्नुभन्दा पहिला हेर्न सक्छौँ, कस्तो प्रिन्ट हुँदाखेरिमा कसरी प्रिन्ट हुन्छ अथवा कस्तो तरिकाले प्रिन्ट हुन्छ त्यो देखाउने काम गर्छ प्रिन्ट प्रिभ्यूले, जसको सर्टकट की कन्ट्रोल F2 हो है, जसको काम के हो त भन्दा जसको सर्टकट की कन्ट्रोल F2 हो। यहाँ एउटा मेसेज आएछ साथीहरू। ल, त्यसपछि it allow you to preview how your document will look when printed भन्छ। भनेको मतलब हाम्रो डकुमेन्ट कसरी प्रिन्टेड हुन्छ त अथवा प्रिन्ट हुँदा कस्तो देखिन्छ त्यो देखाउने काम प्रिन्ट प्रिभ्यूले गर्छ। प्रिन्ट भनेको प्रिन्ट गर्ने भइहाल्यो, प्रिभ्यू भनेको पहिल्यै हेर्ने, प्रिन्ट गर्नुभन्दा पहिल्यै हेर्ने कार्यलाई हामी प्रिन्ट प्रिभ्यू भन्छौँ। र जसमा but it can not show background color भन्छ। ब्याकग्राउन्ड कलर कहाँ भिजिबल हुँदैन अथवा कहाँ सो हुँदैन, यो सोधिसकेको क्वेसन पनि हो साथीहरू, प्रिन्ट प्रिभ्यूमा सो हुँदैन। ब्याकग्राउन्ड कलर कहाँ देखिँदैन भन्दा प्रिन्ट प्रिभ्यूमा देखिँदैन। यो सोधिसकेको क्वेसन हो, एकचोटि याद गर्नु होला। प्रिन्ट प्रिभ्यू नदेखिने भनेको के अरे ब्याकग्राउन्ड कलर नदेखिने भनेको प्रिन्ट प्रिभ्यूमा हो। अन्य डकुमेन्टमा प्रिन्ट प्रिभ्यू ब्याकग्राउन्ड कलर देखिन्छ तर प्रिन्ट प्रिभ्यूले ब्याकग्राउन्ड कलर देखाउँदैन। र त्यसपछि हामीले पेज सेटअप पनि यहीबाट चेन्ज गर्न सक्छौँ साथीहरू। प्रिन्ट प्रिभ्यूबाटै हामीले पेज सेटअप पनि चेन्ज गर्न सक्छौँ। र यसमा श्रिङ्क भन्ने अप्सन हुन्छ एउटा, जसले एडजस्ट गर्छ टेक्स्टहरूलाई मिनिमम नम्बर अफ पेजमा फन्ट साइज घटाएर फिट गराउने काम गर्छ श्रिङ्क भन्ने अप्सनले। एउटा श्रिङ्क टु फिट भन्ने अप्सन हुन्छ अथवा श्रिङ्क भन्ने अप्सन हुन्छ। त्यसले के गर्छ त भन्दा यदि हाम्रो यो एउटा पेजमा नअटेर कुनै टेक्स्ट एक लाइन जति दोस्रो पेजमा गयो भने त्यसलाई एउटै पेजमा मिलाउने काम गर्छ श्रिङ्कले। कसरी भन्दा फन्ट साइज घटाएर है। ल, प्रिन्ट प्रिभ्यूको बारेमा यति गरौँ साथीहरू। अब त्यसपछि हामी पेज सेटअप हेरौँ है, पेज सेटअप हेरौँ। यो पेज सेटअप धेरै इम्पोर्टेन्ट छ है साथीहरू, इक्जाम अफ भ्यूको लागि पेज सेटअप एकदमै इम्पोर्टेन्ट छ, धेरै नै महत्त्वपूर्ण छ, किनकि पेज सेटअपबाट प्रायः जसो एउटा न एउटा क्वेसन परिरहन्छ साथीहरू है। तपाईँहरूले याद गर्नुहोला, एकदमै क्वेसनहरू परिरहन्छ यसबाट, एउटा न एउटा क्वेसन लोकसेवाले सोधिरहन्छ, तपाईँहरू एकदमै याद गर्नुहोला है। यसको बारेमा तपाईँहरूले एकदमै ख्याल गर्नुपर्ने कुरा हो, तपाईँहरूले एकदमै यसलाई बढी प्रायोरिटी दिएर हेर्नुहोला। ल, पेज सेटअपको बारेमा हेरौँ। पेज सेटअपलाई फर्मेटिङ अफ पेज भन्छौँ। पेजको फर्मेटिङलाई हामी पेज, अनिल बोरा सरले आज हिमाली टाइटल नाम राख्नु भएको रहेछ, खुसी लाग्यो है। ल, हात उठाउनु भएको छ हाम्रो अनिल बोरा सरले।
हजुर सर नमस्ते।
नमस्ते अनिल सर, आराम हुनुहुन्छ?
एकचोटि त्यो श्रिङ हजुर सर, एकचोटि त्यो श्रिङको एउटा प्र्याक्टिकली हेरौँ न भनेर
ए हुन्छ नि, भइहाल्छ है।
त्यो थाहा भएन।
ल, श्रिङ्क प्र्याक्टिकली देखाइदिएँ मैले। अब श्रिङ्कलाई प्र्याक्टिकली देखाउनु पर्दा पहिला वर्ड खोलौँ साथीहरू है, विन वर्ड खोलौँ। ल, अब तपाईँले के गर्नुहोस् भन्दा वर्डतिर स्विचिङ गर्नुहोस् है। म यहाँ केही टेस्टहरू लेख्छु साथीहरू है, तपाईँलाई प्र्याक्टिकली देखाउनको लागि केही वर्डहरू लेख्छु र यसलाई control A control C control V गर्छु है, कन्ट्रोल भी गर्छु, कन्ट्रोल भी गर्छु। यहाँनिर के भयो भने यसलाई डिलिट गरिदिन्छु म, यो लास्ट लाइन मात्रै बाँकी राख्छु। ए लास्ट लाइन त त्यसमा आइसक्यो है। ल, अब यो दुई लाइन मैले यसलाई के गरेँ भन्दा डिलिट गरिदिएँ। अब दुईवटा पेजमा गयो डकुमेन्ट दुईवटा पेजमा गयो। अब यसलाई एउटै पेजमा कसरी श्रिङ्क गर्छ हेरौँ है त। अब कन्ट्रोल F2 थिचौँ। कन्ट्रोल F2 भनेको प्रिन्ट प्रिभ्यूको सर्टकट की हो। प्रिन्ट प्रिभ्यूले यहाँ काम गर्यो, गरेन साथीहरू है, गरेन। किन गरेन भन्दा यो अफिस 10 भएको हुनाले यसमा प्रिन्ट प्रिभ्यूले काम गरेन साथीहरू। अब यहाँ अफिस 10 नभएर अफिस 7 भइदिएको भए काम गर्थ्यो। यहाँ पनि अप्सन होला साथीहरू। म यहाँ पेज सेटअपमा गएँ है, पेज सेटअपमा यहाँ छैन साथीहरू। त्यसपछि प्रिन्टर यहाँ केही अप्सनहरू छन् कि हेर्दैछु म। डकुमेन्ट प्रोपर्टिज, अटो टेक्स्ट, यहाँ पनि अप्सन छैनन्। त्यसरी one page per sheet, scale paper size, यहाँ केही छ कि? यहाँ पनि छैन है साथीहरू। यो अप्सनहरू देखिएन है। यहाँ यो अप्सन उसमा छैन साथीहरू, 7मा अथवा 3मा छ, यो 10मा रहन्छ है। अफिस 10 भएको हुनाले यसमा फेला परेन, तर श्रिङ्क टु फिट अप्सन हुन्छ है, श्रिङ्क टु फिट अप्सन चाहिँ हुन्छ। यो यसमा देखिएन, किन देखिएन भन्नुहुन्छ भने यहाँ प्रिन्ट प्रिभ्यू नै देखाएन कि, यसले सिधै प्रिन्ट मात्रै देखायो, प्रिन्ट प्रिभ्यू अप्सनै देखाएन यहाँ। जस्तै यहाँ प्रिन्ट प्रिभ्यू अप्सनै छैन है। सम्झना महतोले हात उठाइन्। सम्झना, सम्झना
हेलो सर।
तिम्रोमा छ कि देखाउन सक्छौ?
अनि मलाई अब के भन्छ, स्क्रिन सेयर गर्न आउँदैन तर देखिन्छ सर।
ल स्क्रिन सेयर गर न, सिधै त्यहाँ स्क्रिन
म त कम्प्युटरमा हो नि त।
कम्प्युटरमा स्क्रिन सेयर गर न त नि।
के अरे, श्रिङ्क वान पेज भनेर आउँदो रहेछ होइन?
हो, श्रिङ्क वान पेज भन्ने अप्सन आउँछ कि,
त्यो काम चाहिँ के गर्ने सर?
त्यसलाई स्क्रिन सेयर गरिदेऊ न एकचोटि जुमबाट।
अब स्क्रिन सेयर मलाई गर्न आउँदैन सर।
ल ठिक छ, तिमी छोडिदिऊ। हाम्रो विवेक सरले हात उठाउनु भएको छ, सायद विवेक सरले गर्नुहुन्छ कि जस्तो लाग्यो।
Sir good evening sir.
Good evening. ल तपाईँले गर्न सक्नुहुन्छ होला सायद।
सर यसमा हजुर प्रिन्टमा जानु न एकचोटि सर, प्रिन्टमा जानुहोस् त
हजुर,
एकछिन, हजुर प्रिन्टमा जानुहोस् न।
ल प्रिन्टमा गएँ म, प्रिन्टमै छु।
यहाँ माथि सर, सिधै प्रिन्टमा सर यहाँ।
हजुर यो प्रिन्टमा,
ए यसमा पनि हुन्थ्यो सर, यसमा पनि हुन्थ्यो कि सर, टेनमा पनि हुन्थ्यो।
ल यो प्रिन्टबाट त सिधै प्रिन्ट पो हुन्छ त साथीहरू है, यसमा अप्सन छैन कि। हेर्नु न, यसबाट फाइल प्रिन्ट हुन्छ। यो 10 अब हाम्रो 10 भएर यस्तो भएको हो कि 7मा चाहिँ।
म सेयर गर्छु सर, म सेयर गर्छु, मसँग 7
ल तपाईँ सेयर गर्नु त है।
मलाई पर्मिसन दिनु सर।
ल मल्टी पार्टिसिपेन्ट can simultaneously भन्ने, ल दिएँ पर्मिसन, र मैले बन्द गरेँ है, मैले बन्द गरेँ। अब तपाईँ देखाउन सक्नुहुन्छ। ल तपाईँको स्टार्ट हुँदैछ है स्क्रिन सेयर। ल हेर्नुहोस् साथीहरू है, साथीहरू हेर्नुहोस्, हेर्नुहोस् हो, अफिस बटनमा जानुहोस्, एउटा पहिला तपाईँ ऊ बनाउनुहोस्, कन्ट्रोल एन गर्नु त, अथवा यसलाई डिलिट गरिदिए पनि हुन्छ।
ओके सर, एकछिन सर, म न्यू फाइल खोल्छु।
यो डकुमेन्टलाई डिलिट गरिदिनु त।
मैले नयाँ बनाएको छु सर, नयाँ डकुमेन्ट बनाएको छु मैले, देख्नु सर?
ल ठिक छ, ए ल ठिक छ। अँ देखिया छ, नयाँ डकुमेन्ट त देखिया छैन, तर त्यही मार्कसिट जस्तो देखिया छ, एचिभमेन्ट सर्टिफिकेट।
ए म हटाउँछु सर, एकछिन है सर, म त हटाएँ मैले।
ल ल हटाउनु त।
अहिले देखियो
अब सेयर फेरि स्क्रिन सेयर गर्नुहोस्,
सर? एकछिन देखियो सर अहिले?
अब देखिन्छ। हो देखियो। अब दोस्रो पेजमा लिनु थोरै अक्षर, एक दुई दुई चार एक लाइन जति हो, यसलाई डिलिट गरिदिनु, दुई लाइन मात्रै लिनु हो, अझै डिलिट गर्नु। ल यति यति ठिक छ, ठिक छ, ठिक छ विवेकजी, यतिलाई लिनु है। ल अब हो, अब त्यहाँ अफिस बटनमा जानुहोस् अनि प्रिन्ट प्रिभ्यूमा जानुहोस्।
हजुर सर,
हेर्नुहोस् यहाँ श्रिङ्क टु वान पेज भन्ने अप्सन छ कि, यो विवेक सरले देखाइरहनु भएको छ। यो shrink to one page गर्दा वान पेजमा आयो, यी तल लेखेको कुरा वान पेजमा आयो।
आयो sir, आयो सर, ए आयो।
अनिल यति भएपछि साथीहरूले देख्नुभयो होला। अनिल बोरा सरले thank you भन्नु। ल thank you Vivek sir है, ल विवेक सर thank you. ल अब यति भएपछि हात उठाउनु भयो साथीहरूले, खिमराज बुढाले हात उठाउनुभयो। खिमराजजी,
सर म देखाउँ कि भने भएछ।
ए ल ठिक छ। ल साथीहरू, ल स्क्रिन सेयर अब मैले गरेँ। अब तपाईँले स्क्रिन सेयर मेरो देख्नुभयो होला है। अब पेज सेटअप हेरौँ है साथीहरू, हामी पेज सेटअप हेर्छौँ। कमल मग्रान्ती सर जोडिँदै हुनुहुन्छ है। ल
सर हजुरको स्क्रिन सेयर छैन सर।
ए स्क्रिन सेयर छैन?
ए अहिले भएछ।
ल है, अब पेज सेटअपमा छौँ साथीहरू हामीले है। पेज सेटअपमा छौँ। पेज सेटअप भनेको के हो त भन्दा पेजको फर्मेटिङ हो अथवा डकुमेन्टको फर्मेटिङलाई हामी पेज सेटिङ भन्छौँ है, जसलाई पेज सेटअप भन्छौँ। जसमा यसले page setup dialog box open गर्छ। पेज सेटअप जब फाइल मेनुको पेज सेटअप अप्सनमा क्लिक गर्छौँ त्यति बेला page setup dialog box open हुन्छ साथीहरू है। त्यति बेला page setup dialog box open हुन्छ, जहाँ हामीले विभिन्न सेटिङहरू गर्न सक्छौँ पेजको। जस्तै it allow to set the property, dimension, orientation, पेपरको size, margin, त्यसपछि भर्टिकल एलाइनमेन्ट, यी सबै सेट गर्न सक्छौँ पेज सेटअपबाट है। त्यसपछि हेडर फुटर पनि सेट गर्न सक्छौँ, डिफ्रेन्ट हेडर फुटर पनि। ल अब पेज सेटअप डायलग बक्स हेर्नुहोस् त, यस्तो हुन्छ हेर्नुहोस् पेज सेटअप डायलग बक्स। यो पेज सेटअप डायलग बक्स हो हेर्नुहोस्। पेज सेटअप डायलग बक्समा तिनवटा के हुन्छन्, ट्याब हुन्छन्, एउटा मार्जिन ट्याब, एउटा पेपर ट्याब र अर्को लेआउट ट्याब। यी तिनवटा ट्याब छन्। मार्जिन ट्याबमा के हुन्छ, मार्जिन हुन्छ अनि ओरिएन्टेसन हुन्छ। यो 7 को मार्जिन हो हेर्नुहोस्, 7 वा त्योभन्दा पछिका भर्सनको डिफल्ट मार्जिन 1 1 1 1 अनि गटर मार्जिन 0 अनि गटर पोजिसन बाई डिफल्ट कति, लेफ्ट, अनि डिफल्ट ओरिएन्टेसन के, पोर्ट्रेट, अनि मल्टिपल पेजेसमा के हुन्छ, नर्मल हुन्छ है। यो पेज सेटअप डायलग बक्स हो। अनि ओरिएन्टेसन हामीले कहाँबाट चेन्ज गर्दा रहेछौँ, मार्जिन ट्याबबाट है। त्यसै गरी पेपर ट्याबबाट हामीले पेपर साइज चुज गर्छौँ अनि लेआउटबाट हामीले सेक्सन र हेडर फुटरको अप्सनहरू राख्न सक्छौँ साथीहरू है। ल त्यसपछि मार्जिन ट्याब हेरौँ। मिना साइज जोडिँदै हुनुहुन्छ, महेन्द्र शिरीषले हात उठाउनु भयो, महेन्द्र शिरीषजीले हात उठाउनु भएको छ। महेन्द्र सर, महेन्द्र सर केही जिज्ञासा छ भने भन्नुहोस् है, तपाईँलाई अनम्युट गरेँ मैले। ल महेन्द्र शिरीषजी अनम्युट गर्न सक्नुहुन्छ। ल ठिक छ, केही छैन जिज्ञासा। अब मार्जिन ट्याबतिर जाउँ है, मार्जिन ट्याब हेरौँ। मार्जिन ट्याबमा हामीले महेन्द्र शिरीषले फेरि हात उठाउनु भयो है। ल अनम्युट गर्नुहोस् त महेन्द्र शिरीषजी, अनम्युट गर्नुहोस्। ल ठिक छ, तपाईँको जिज्ञासा पछि लगाउँला है। अब मार्जिन ट्याबमा के के अप्सनहरू छन् त? मार्जिन ट्याबमा मार्जिन र पेज ओरिएन्टेसन अथवा पेपरको ओरिएन्टेसन सेट गर्न युज गरिन्छ है। मार्जिन ट्याब हाम्रो पेज मार्जिन, त्यसपछि गटर मार्जिन र पेपरको ओरिएन्टेसन चेन्ज गर्न मार्जिन ट्याबको प्रयोग गरिन्छ। जसमा मार्जिनको प्रकार हेर्नुहोस् है, मार्जिनको प्रकार लेफ्ट मार्जिन, जसले लेफ्ट साइडमा सेट गर्छ कति स्पेस छोड्ने त्यसलाई हामी लेफ्ट मार्जिन भन्छौँ। पेजको लेफ्ट साइडमा अथवा पेपरको लेफ्ट साइडमा केही ठाउँ छोड्नुलाई हामी लेफ्ट मार्जिन भन्छौँ। त्यस्तै राइट मार्जिन, त्यो भनेको डकुमेन्टको राइट साइडमा अथवा पेपरको राइट साइडमा कति स्पेस छोड्ने त्यसलाई राइट मार्जिन भन्छौँ। त्यसै गरी अर्को छ top bottom margin. Top margin हेरौँ। महेन्द्र श्रेष्ठजी बोल्न सक्नुहुन्छ?
हेलो।
महेन्द्रजी धेरै पछि बोल्नुभयो।
धेरै पछि होइन, कहिले बोलेको थिएन सर, त्यो भएर अनम्युट गर्ने त्यो कता अप्सनै कतातिर दबाएछु।
ए ल ठिक छ,
अनि यता सुन, त्यो डकुमेन्ट सिरिङ गर्छ नि होइन, त्यसमा म त पछि नर्मलमा आउनै सकेन त।
गर्छ सर। नर्मलमा आउँदैन सर,
पछि त्यसलाई फेरि सिरिङ गरेको डकुमेन्टलाई फेरि नर्मल ल्याउँ के भन्छ नि?
कन्ट्रोल जेड गर्ने।
कन्ट्रोल जेड गर्ने? ए ल हस्, धन्यवाद सर।
ल त्यसपछि टप मार्जिन छ हेर्नुहोस् है, यो भनेको पेजको माथिल्लो साइडमा कति छोड्ने त, टप साइडमा कति छोड्ने त्यसलाई टप मार्जिन भन्छौँ। त्यस्तै अर्को बटम मार्जिन छ, यसले बटम साइड अथवा तल्लो छेउमा कति छोड्ने पेजलाई त्यसलाई बटम मार्जिन भन्छौँ है। मार्जिनको प्रकारहरू यो बाहेकको अरू पनि मार्जिनहरू छन्, जस्तै गटर मार्जिन छ होइन, त्यसपछि इनसाइड आउटसाइड मार्जिन छ जसलाई हामी मिरर मार्जिन भन्छौँ। मिरर मार्जिन फोल्ड पेजको लागि, फोल्डिङ पेजको लागि हामी मिरर मार्जिन सेट गर्न सक्छौँ, जसमा इनसाइड मार्जिन आउटसाइड मार्जिन हुन्छ। त्यसै गरी गटर मार्जिन हुन्छ, त्यो चाहिँ मार्जिन ट्याबमा हुन्छ साथीहरू। ल सम्झनाले हात उठाएको छिन्, सम्झना
सर हाम्रो जुन गटर मार्जिन हुन्छ नि त्यो 0 to 22 होइन?
हो? 0देखि 22 हो,
अनि टप लेफ्ट बटम अनि त्यो लेफ्ट राइट छ नि जुन,
त्यो पनि त्यही हो,
त्यो पनि 0 देखि 22 नै हो?
हो त्यही नै हो,
बाई डिफल्ट चाहिँ 1 हो।
वाइट बाई डिफल्ट 1 हो, गटर मार्जिन 0 हुन्छ।
हस्, thank you.
ल thank you सम्झना। ल प्र्याक्टिकल गरेर हेर्दा पनि हुन्छ है सम्झना। त्यसपछि ओरिएन्टेसन हेरौँ। ओरिएन्टेसन भनेको पेपरको मोड हो साथीहरू। Page orientation is the way in which rectangular page orientation of for normal viewing. हेर्दाखेरिमा डकुमेन्टलाई rectangle आकारमा अथवा पेजलाई कुन मोडमा हेर्न सकिन्छ त्यसलाई ओरिएन्टेसन भन्छौँ है, जसमा it is mode of view or print the document. Document view गर्ने अथवा प्रिन्ट गर्ने मोडलाई हामी ओरिएन्टेसन भन्छौँ। ओरिएन्टेसन ट्याबमा पोर्ट्रेट हुन्छ है, एउटा बाई डिफल्ट के हुन्छ, पोर्ट्रेट हुन्छ। पोर्ट्रेट भनेको हाइट बढी हुन्छ है, विथभन्दा हाइट बढी हुन्छ भने त्यसलाई हामी पोर्ट्रेट भन्छौँ। त्यस्तै अर्को ल्यान्डस्केप हुन्छ। ल्यान्डस्केपमा के हुन्छ, विथ बढी हुन्छ हाइटभन्दा है, जुन होरिजेन्टल्ली हुन्छ। भर्टिकल्ली भनेको पोर्ट्रेट हो भने होरिजेन्टल्ली भनेको ल्यान्डस्केप हो र ल्यान्डस्केपलाई हामी वाइड फर्मेट पनि भन्छौँ है, ल्यान्डस्केपलाई हामी वाइड फर्मेट पनि भन्छौँ साथीहरू। त्यसरी गटर मार्जिन, गटर मार्जिन भनेको बाइन्डिङ साइड युज गर्ने मार्जिन हो। The margin which is use for binding purpose, binding पर्पजको लागि युज हुने मार्जिनलाई हामी गटर मार्जिन भन्छौँ। र the extra space is added the left अथवा top side of page binding purpose. Binding पर्पजको लागि लेफ्ट साइड अथवा टप साइडमा केही स्पेस छोड्छौँ भने गटर मार्जिन भन्छौँ। यो मार्जिन छुट्टै हुन्छ फेरि, लेफ्ट र राइट मार्जिन पछि तपाईँको लेफ्ट र टप मार्जिन जुन पेज मार्जिन हुन्छ, पेज मार्जिनभन्दा छुट्टै हो यो। पेज मार्जिन राखिसकेपछि पनि फेरि राख्न सकिन्छ गटर मार्जिन है। र increase gutter will reduce the decrease the page area, यसले पेजको एरिया घटाउँछ र मार्जिनलाई चेन्ज गर्दैन। डिफल्ट मार्जिन कति हुन्छ भन्दा 0 इन्च हुन्छ र डिफल्ट मार्जिन पोजिसन के हुन्छ, लेफ्ट हुन्छ है। ल डिफल्ट गटर मार्जिन 0 र गटर पोजिसन लेफ्ट हुन्छ साथीहरू। ल अब पेपर ट्याब हेरौँ। पेपर ट्याबमा विभिन्न अप्सनहरू छन्। राजीव कुमार यादवले हात उठाउनुभयो। राजीव सर
नमस्ते
नमस्ते, भन्नुहोस् त।
सर, यो गटर मार्जिनको अलि प्र्याक्टिकली हेराइदिनु न।
ए प्र्याक्टिकल हेराइदिउँ?
हजुर,
ल हुन्छ, प्र्याक्टिकली हेराइदिएँ है मैले। अनि एउटा कुरा, तपाईँहरू यहाँ दुईजना राजीव हुनुहुन्छ है, दुईजना राजीव मध्येमा एकजना राजीव चौधरीजी हुनुहुन्छ, एकजना राजीव कुमार यादव हुनुहुन्छ। तपाईँहरू दुईजना मध्येमा एकजनाले फी तिर्नु भएको छैन है। एकजना राजीव चौधरी हुनुहुन्छ, एकजना राजीव कुमार यादव हुनुहुन्छ, एकजना राजकुमार चौधरी हुनुहुन्छ, एकजना राजीव यादव हुनुहुन्छ। सायद एकजना साथीले फी तिर्नु भएको छ कि नै, हात उठाउनु त। राजीव कुमार यादवले हो कि या राजीव चौधरीले हो है? एकजनाको फी आएको छैन कि जस्तो लाग्छ मलाई, शङ्का। एकजनाको मात्रै नाम छ कि जस्तो लाग्यो है।
मैले दिइसकेको छु सर।
ए तपाईँले तिरिसक्नु भएको छ होइन? राजीव कुमार यादवले तिरिसक्नु भएको छ हो?
हो सर।
अनि राजकुमार चौधरीले तिर्नु भएको छ कि छैन? राजकुमार चौधरीजी
हजुर सर,
तपाईँले तिर्नु भएको छ?
तिरेको सर मैले राजेन्द्र बमको ग्रुपको हो होइन सर?
ए राजेन्द्र बमको ग्रुप हो तपाईँ?
हो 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 सर।
ए त्यो भए आयो, नत्र छुट्टै ग्रुप हो। दुईजना राजीव देखेर कि झुकिएमा,
ए ए हजुर।
दुईजना राजीव, राजेन्द्र बम, अर्जुन चौधरी, राजेन्द्र बम, त्यसपछि सबिना गौतम अनि सञ्जय कार्की सर ग्रुप, त्यो ग्रुप हो होइन तपाईँको?
हो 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 सर, पाँचजना हजुर।
ए ल हो, पाँचजनाको ग्रुप त्यही त। ल ठिक छ, ठिक छ है।
ल धन्यवाद। ल साथीहरू, ल भुवनले हात उठाछन्। भुवन
हेलो
भन त।
सर, नमस्ते।
नमस्ते।
सर, यो स्मार्ट कट कपी भन्ने छ नि सर।
कस्तो
Smart cut,
spike cut,
smart sir.
Smart cut?
हजुर, एसएमएआरटी स्मार्ट कट भनेको छ सर। क्वेसन छ सर एउटा।
होइन, स्मार्ट कट त्यस्तो त हुँदैन है।
त्यही त सर, अहिलेसम्म सुनेको छैन सर। अब स्मार्ट कट भनेर।
होइन, स्मार्ट कट मैले पनि पहिलोचोटि सुन्दैछु। ल मैले यहाँ नजिक साथीहरूलाई यो मार्जिनको बारेमा पेज सेटअप डायलग बक्सलाई देखाएँ है। प्र्याक्टिकली मैले तपाईँलाई देखाउन खोजेँ साथीहरू। पेज सेटअप डायलग बक्स हेर्नुहोस् है। पेज सेटअप डायलग बक्स तपाईँहरूले प्र्याक्टिकली हेर्नुहोस्, तपाईँहरूले पनि हेर्नु होला, म पनि देखाउँछु। तपाईँले न्यू सेयर गरेर मैले तपाईँलाई देखाइरहेको छु, स्क्रिन देखिरहेछ होला साथीहरूले। अब यहाँ जानुहोस्, पेज लेआउटमा जानुहोस्, यो पेज सेटअप डायलग बक्स यहाँ छ हेर्नुहोस्। यहाँनिर यो page setup dialog box launcher हो, यो डायलग बक्स लन्चर भन्छ। यहाँनिर क्लिक गर्नुहोस्, यहाँनिर पेज सेटअप डायलग बक्स खुल्यो हेर्नुहोस्। यहाँ मार्जिन ट्याब आयो, पेपर ट्याब आयो, लेआउट ट्याब आयो, यहाँ तिनवटा ट्याब आयो। मार्जिन ट्याबमा यो टप बटम गटर मार्जिन, यो गटर मार्जिन यिनीहरू हुन् है। यिनीहरू बढीमा 22 इन्चसम्म सेट गर्न मिल्छ हेर्नुहोस्। मैले 23 सेट गर्दा मिल्दैन हेर्नुहोस्, बढीमा 0 देखि 22 इन्च सेट गर्न मिल्छ। अनि यो ल्यान्डस्केप भयो, अनि यो पेजेसमा नर्मल हुन्छ, अनि मिरर मार्जिन पनि हुन्छ, 2 पेज पर सिट पनि हुन्छ, बुक फोल्ड पनि हुन्छ, यो अप्सन पनि राख्न सक्छौँ। अनि पेपर ट्याबमा यो स्केप गरेँ मैले है। त्यसपछि पेपर ट्याबमा के हुन्छ त भन्नुहुन्छ भने विभिन्न पेपर साइजहरू हुन्छन्। बाई डिफल्ट लेटर हुन्छ है। बाई डिफल्ट के हुन्छ, लेटर हुन्छ, जसको लेटरको साइज कति हुन्छ, 8.5 इन्टु 11, 11 चाहिँ हाइट, 8.5 चाहिँ विथ। यो के भन्दा हाइट 8.5 इन्टु 11। अनि अन्य पेपर साइज हेर्नुहोस्, टेबल हुन्छ, लेगल हुन्छ, स्टेटमेन्ट हुन्छ, एक्जिक्युटिभ हुन्छ, A3 हुन्छ, A4 हुन्छ, A5 हुन्छ, B5 हुन्छ, B4 हुन्छ, अनि कस्टम साइज हुन्छ है। त्यसपछि लेआउट ट्याबमा के हुन्छ त भन्नुहुन्छ भने सेक्सन हुन्छ हेर्नुहोस्, यो सेक्सन स्टार्ट हुन्छ। सेक्सनका प्रकारहरू हेर्नुहोस्, continue, new page, new column, new page, अब अड पेज, इभन पेज हुन्छ। त्यसपछि डिफ्रेन्ट अड इभन पेज, यो हेडर फुटरको अप्सन हुन्छ। अनि हेडर फुटरको डिफल्ट मार्जिन कति हुन्छ, 0.5 इन्च हुन्छ हेर्नुहोस्। हेडर फुटरको मार्जिन 0.5 इन्च, हेडर पनि 0.5, फुटर पनि 5 इन्च। अनि भर्टिकल एलाइनमेन्ट यहीँबाट सेट गर्नु साथीहरू। अनि भर्टिकल एलाइनमेन्ट बाई डिफल्ट के हुन्छ, टप हुन्छ, टप सेन्टर जस्टिफाई बटम, यो भ्यालुहरू हुन्छ। ल यति कुरा देखाएँ। अनि लाइन नम्बरिङ यहीँबाट सेट गर्न सक्नुहुन्छ साथीहरू, हेर्नुहोस् है, यो लाइन नम्बरिङ पनि यहाँबाट सेट गर्न सक्नुहुन्छ तपाईँहरूले पेज सेटअप डायलग बक्सबाट। ल यति गरेपछि तपाईँहरूले देखिसक्नुभयो होला। अनि तपाईँहरूले साथीहरू अब यो छ नि, यो पेपर ट्याबमा हुने, यो चाहिँ बडो इम्पोर्टेन्ट छ साथीहरू है। यसको साइज एकदमै याद गर्नुहोस्, तपाईँले स्क्रिनसट लिँदा पनि हुन्छ, यसको ठ्याक्कै स्क्रिनसट लगिहाल्नुहोस्, तपाईँलाई यो सोध्न सक्ने क्वेसन हो, धेरैचोटि सोधिसकेको छ यो लेटरको र A4को सोधिरहेछ है। A3को अहिलेसम्म सोधेको छैन, सोध्न सक्छ। सबैभन्दा ठुलो पेपर साइज A3 नै हो है। सबैभन्दा सानो चाहिँ यहाँ दिएका मध्येमा पोस्ट कार्ड साइज हो। ल अब यसको स्क्रिनसट लिनुभयो होला साथीहरूले, स्क्रिनसट लग्नुहोस् र A4 size, letter size, A3 size, legal size, post card size, B4, A5, B5 यिनीहरूको अनि यताको साइज हो, हाइट हो। त्यही साइज कति हुन्छ, 8.27 इन्टु 11 6 9 हुन्छ A4को। अनि सेन्टिमिटरमा त 20 cm into 29.70 हुन्छ, लेटरको 8.57 इन्टु 11 हुन्छ, A3को 11.69 इन्टु 16.54 हुन्छ, लेगलको 8.5 इन्टु 14 इन्च हुन्छ, पोस्ट कार्डको 4/6 हुन्छ, B4को 10.12 इन्टु 14 2 9 हुन्छ, A5को 5.83 इन्टु 8 27 हुन्छ र B5को 7.17 इन्टु 10 12 हुन्छ साथीहरू। अब लेआउट ट्याब हेर्नु, लेआउट ट्याबमा सेक्सन हुन्छ जसले सर्टेन फर्मेटिङ युज स्टार्ट गर्छ कुनै पेजभित्र है, कुनै एउटा पेजभित्र सर्टेन फर्मेटिङ स्टार्ट गर्ने काम गर्छ यसले। त्यसपछि साथीहरू डिफ्रेन्ट हेडर फुटर है, डिफ्रेन्ट हेडर फुटर अप्सन छ जसले फरक फरक हेडर फुटर राख्ने काम गर्छ साथीहरू है, जसले फरक फरक हेडर फुटर राख्ने काम गर्छ। ल त्यसै गरी अड पेज र इभन पेजमा फरक फरक फुटर राख्न, हेडर फुटर राख्न सक्छौँ लेआउट ट्याबबाट। त्यस्तै यसबाट पेज पनि छ, भर्टिकल एलाइनमेन्ट हामीले सेट गर्न सक्छौँ। भर्टिकल एलाइनमेन्टको भ्यालु के छ त भन्दा टप, बटम, सेन्टर र जस्टिफाई छ, जसमा भर्टिकल एलाइनमेन्ट डिफल्ट के हुन्छ, टप हुन्छ, अनि भ्यालु के हुन्छ, मिडल, बटम र जस्टिफाई हुन्छ है। ल अब प्रिन्ट अप्सन साथीहरू है, प्रिन्ट अप्सन हेरौँ, यो इम्पोर्टेन्ट छ है।
प्रिन्टले के गर्छ त भन्दा हार्ड कपी निकाल्छ साथीहरू। It allow produce hard copy output document. कुनै पनि डकुमेन्टको वर्ड डकुमेन्टको हार्ड कपी निकाल्ने काम गर्छ प्रिन्टले। जुनसुकै ठाउँमा पनि प्रिन्टले हार्ड कपी निकाल्छ साथीहरू, सफ्ट कपीलाई हार्ड कपीमा चेन्जेस गर्छ प्रिन्ट कमान्डले। र प्रिन्टिङ डिफल्ट सेटिङमा प्रिन्ट हुन्छ, जसले पुरै डकुमेन्ट प्रिन्ट गर्छ। र प्रिन्ट बटनमा कन्ट्रोल पी थिचे पनि हुन्छ, फाइलमा गएर प्रिन्ट गरे पनि हुन्छ, प्रिन्ट बटनमा क्लिक गरे पनि हुन्छ, जसले प्रिन्ट डायलग बक्स ओपन गर्छ साथीहरू। प्रिन्ट कमान्डले के गर्छ? प्रिन्ट डायलग बक्स ओपन गर्छ। र प्रिन्ट डायलग बक्समा हामीले आफूले अप्सनहरू चुज गरेर प्रिन्ट गर्न सक्छौँ। ल प्रिन्ट डायलग बक्स हेर्नुहोस्, यो हो साथीहरू प्रिन्ट डायलग बक्स। सुरुमा प्रिन्टरको नाम हुन्छ, यो डिफल्ट प्रिन्टरको नाम क्यानन LP 2900 छ, यो कुनै कम्प्युटरमा जोडेको हो, नत्र भने डिफल्ट हुँदैन। त्यसपछि प्रिन्टरको टाइप देखाउँछ, प्रिन्टरको कहाँ जोडिएको छ त्यो पोर्ट पनि देखाउँछ। अनि पेज रेन्जेस देखाउँछ, पेज रेन्जेसमा बाई डिफल्ट के हुन्छ? अल हुन्छ। अनि अरू के हुन्छ? करेन्ट पेज हुन्छ, सेलेक्सन हुन्छ, पेजेस हुन्छ। अनि नम्बर अफ कपी हुन्छ, बाई डिफल्ट 1 हुन्छ, जसमा 32,767सम्म टाइप गर्न सक्छौँ। त्यसपछि कोलेट भन्ने अप्सन हुन्छ, यसले कोलेट गर्छ। अनि प्रिन्ट वाटमा डकुमेन्ट हुन्छ बाई डिफल्ट है, प्रिन्ट वाटमा बाई डकुमेन्ट हुन्छ। अनि त्यसपछि प्रिन्ट हुन्छ, प्रोपर्टिज हुन्छ, यति कुराहरू हुन्छ हाम्रो केमा भन्दा प्रिन्ट डायलग बक्समा। यो ठ्याक्कै प्रिन्ट डायलग बक्स हो है, यो इम्पोर्टेन्ट छ साथीहरू, इक्जाममा बेस भ्यूको लागि इम्पोर्टेन्ट छ है साथीहरू। ल अब एडिट मेनु हामी भोलि हेर्छौँ है साथीहरू, आजलाई यति।